नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज म ओभरअल सेक्टरहरूको कुरा गर्दैछु। जस्तो हिजोको दिनमा तपाईहरुले हाइड्रो पावर सेक्टरको डिटेल एनालाइसिस सुन्नुभयो भने आज अरू सेक्टरहरू बाँकी रहेका सेक्टरहरूको सरसर्ती म एनालाइसिस गर्नेछु र टाइम रहेसम्म तपाईहरुको स्टकको पनि एनालाइसिस गर्नेछु। अन्तिमसम्म रहनुहोला, भिडियो निकै महत्त्वपूर्ण हुनेवाला छ। जस्तै सुरुमै हामीले एनालाइसिस हेरौँ, कमर्सियल ब्याङ्कको हेरौँ, ब्याङ्किङ इन्डेक्सलाई हेरौँ। ब्याङ्किङ इन्डेक्समा के देखिन्छ हैन, ब्याङ्किङमा पनि अहिले लगभग हेर्नुहुन्छ भने यहाँनिर अहिले पी भन्दा तल आएको छ। यो पहिलाको सपोर्ट जोनमा चाहिँ छ यो है, लगभग लगभग नेप्सेमा जस्तै प्याटर्न बन्न खोजेको छ यसले हैन। अब नेप्सेमा चाहिँ पहिलाको ग्यापलाई चाहिँ फिल गर्न आइसक्यो, यसमा ग्याप फिल गर्न अझै बाँकी छ। कमर्सियल ब्याङ्कले जुन पहिला चुनावको बेलामा चुनावको भोलिपल्ट चाहिँ जुन ग्याप राखेर हल्टेड भएको थियो त्यो फिल चाहिँ गरिसकेको छैन। यो सपोर्ट चाहिँ सपोर्ट एरियामा छ, तर अझै पनि हामी अलिकति अब वेट एन्ड सी गर्दा अलिकति कमर्सियल ब्याङ्कमा चाहिँ बेटर हुन्छ कि जस्तो देखिन्छ। यदि अब सन्डे मन्डेबाट यो पी भन्दा माथि, अर्थात् अहिले कतिमा छ इन्डेक्स, ब्याङ्किङ इन्डेक्स 1454को रेन्जमा छ, 1470 भन्दा माथि रह्यो भने, यो एरियाभन्दा यदि माथि रह्यो भने चाहिँ हामी के हुन सक्छौँ, फेरि पनि यो सपोर्टबाट फर्कियो भनेर हामी फेरि नयाँ स्टक बाईको लागि हेर्न सक्छौँ। तर अहिलेलाई चाहिँ हामी अलिकति वेट एन्ड सीकै पोजिसनमा रहँदा राम्रो होला, किनभने अझै स्टिल यसले यो यहाँ तलतिरको ग्यापहरू जुन अलिकति फिल गर्न बाँकी भएको कारणले सम्भवतः यो ग्यापलाई पनि केही फिल गर्छ कि भन्ने सम्भावना देखिएको छ। अहिले कन्टिन्युसली हेर्नुहुन्छ भने टर्नओभर चाहिँ एकदमै घट्दै आएको छ, ड्राई अप भइराखेको छ टर्नओभर हेर्दाखेरि। त्यस कारणले सर्ट टर्मको लागि नयाँ स्टकको लागि भन्दा पनि तपाईँहरूले आफूसँग भएको स्टक माथितिर टपमा किन्नु भएको छ भने एभरेज आउटको साइडबाट हेर्न सक्नुहुन्छ। अदरवाइज तपाईँहरूले अहिलेलाई चाहिँ अहिले वेट एन्ड सीको पोजिसनमा रहँदा राम्रो हुनसक्छ है। र अब अरू सेक्टरहरू पनि म सरसर्ती तपाईँहरूलाई हेर्दै जान्दैछु होइन, तपाईँहरूले भिडियो अन्तिमसम्म रहनुभयो भने पक्कै पनि थाहा हुन्छ। अब रह्यो दोस्रोमा डेभलपमेन्ट ब्याङ्कलाई हेरौँ है त। डेभलपमेन्ट ब्याङ्कलाई हेरौँ। ल, अब डेभलपमेन्ट ब्याङ्कमा पनि अहिले हेर्नुहुन्छ भने लगभग लगभग यसले बरु यो यतातिरको ग्यापतिरको लगभग यो लिक्विडिटी अलिकति फिल गरेको देखिन्छ इन्ट्राडेमा भए पनि होइन। तपाईँले यहाँ हेर्नुहुन्छ भने यसको ग्याप चाहिँ यहाँ छोडेको हो होइन, यो ग्यापलाई चाहिँ छोडेको यसले पहिला लगभग लगभग त्यो ग्यापसम्म त अलमोस्ट आइसकेको छ होइन। त्यस कारणले बरु अलिकति ट्रेन्ड चाहिँ यसमा पनि डाउनफल चाहिँ एकदमै फ्री फलमै डाउनवार्डतिर आइराखेको छ डेभलपमेन्ट ब्याङ्क। अब बढ्दा पनि त्यसरी नै रिकभरी गरेर बढ्ने चान्स हुन्छ। त्यस कारणले यो एरियातिर अहिले कतिमा छ, 5891को रेन्जमा छ। यदि यो जोनमा आउँछ भने 5800को रेन्जमा हुन्छ भने 5800को जोनतिर यदि आउँछ भने चाहिँ त्यो चाहिँ एउटा किन्ने अवसरको रूपमा हेर्न सकिन्छ, किनभने यो एरिया भनेको एकदमै राम्रो डिमान्ड जोन हो, सपोर्ट जोन हो। त्यस कारणले हामीले यो जोनतिर चाहिँ हेर्दा राम्रो हुनसक्छ। र अलिकति कन्फिडेन्सका साथ तपाईँले बाई एकुमुलेसन गर्ने हो भने डेभलपमेन्ट ब्याङ्कको इन्डेक्स यदि 6100, 6100 भन्दा माथितिर यदि सस्टेन भयो, माथितिरै रह्यो भने चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि नयाँ इन्ट्री पनि गर्न सक्नुहुन्छ। अब ट्रेन्ड रिभर्स भयो है भन्ने अर्थमा चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ डेभलपमेन्ट ब्याङ्कको केसमा। यसमा पनि अहिले हेर्नुहुन्छ भने पी भन्दा अलिकति तल आएको कारणले गर्दा थोरै अलिकति मोमेन्टम चाहिँ डाउनवार्डतिर आएको हो कि भन्ने सम्भावना देखिएको छ। तर पनि यो सपोर्टतिर आइरहँदा सपोर्टलाई चाहिँ तपाईँले याद गर्नुहोला। सपोर्टमा आउँदा चाहिँ थोरै थोरै पार्सियल्ली तपाईँहरू इन्ट्री चाहिँ गर्न सक्नुहुन्छ है। अब त्यस्तै अर्को रह्यो फाइनेन्सलाई हेरौँ, फाइनेन्स इन्डेक्सलाई हेरौँ। अब फाइनेन्समा त तपाईँले हेर्नुहुन्छ भने फाइनेन्सले त लगभग लगभग अब डाउनवार्डतिरै आएर पहिलाको जुन ग्यापहरूलाई पनि सर्लक्कै यसले चाहिँ फिल गरिकन अझ तल आइसकेको छ फाइनेन्स इन्डेक्स होइन। अब यसको मेजर सपोर्ट जोन भनेको यो एरिया चाहिँ सपोर्टको रूपमा हामीले हेर्न सक्छौँ होइन। यो एरियालाई चाहिँ हामीले सपोर्टको रूपमा हेर्न सक्छौँ फाइनेन्समा। अब लगभग लगभग यो स्ट्रङली सपोर्ट जोनमा आएको कारणले गर्दाखेरि बरु यतातिर अलिकति तपाईँहरूले हेर्नुभयो भने सानो सानो स्विमलाई क्याच गर्नको लागि चाहिँ अलिकति सजिलो हुन सक्ने सम्भावना 2394को जोनतिर आउँदा लगभग 2390को रेन्जमा अहिले त हेर्नुहुन्छ भने 2440तिर छ होइन। किनभने यसले पहिला यो रेजिस्टेन्सलाई बनाइकन फेरि यहाँनिर आएको छ, यो सपोर्टबाट केही न केही यसले सपोर्ट चाहिँ लिन सक्छ है। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँलाई त्यति धेरै रिस्क पनि नभएको सेक्टरको कारणले गर्दा फाइनेन्सलाई अलिकति वाच गर्न सक्नुहुन्छ। अलिकति फाइनेन्समा पनि टर्नओभरहरू राम्रो आएको स्टकहरू जस्तो बिहिबार फाइनेन्समा कुन कुन फाइनेन्सहरूमा बढी टर्नओभर आयो भन्ने कुराहरू हेर्नुहुन्छ भने जस्तै त्यति ठुलो टर्नओभर त छैन। सबभन्दा राम्रो टर्नओभर भनेको एउटा मन्जुश्रीमा आएको छ, एमएफआइएलमा 89,000 किता, त्यस पछाडि आइसिएफसी होइन, आरएलएफएल यिनीहरूमा आएको छ। र बढेको तिनवटा अलिकति बढेकोमा पनि तपाईँले हेर्नुहुन्छ त्यस्तो ठुलो टर्नओभर चाहिँ छैन, लगभग 20-22 हजार किताको मात्रै कारोबार भएको छ। त्यस्तो ठुलो स्मार्ट मनीको इन्ट्री चाहिँ देखिन्न, तर पनि सानो सानो युनिटमा 5-10%को मार्जिन निकाल्नलाई चाहिँ तपाईँहरूले बरु अलिकति सपोर्ट एरियामा राम्रो सपोर्टमा आएको कारणले फाइनेन्सलाई पनि अलिअलि तपाईँले वाच गर्दा राम्रो हुनसक्छ सर्ट टर्म क्याच गर्नको लागि है। अब नेक्स्ट भनेको होटल टुरिज्म हेरौँ है त। होटल एन्ड टुरिज्म सेक्टरलाई हेरौँ है त। अब होटल टुरिज्म सेक्टरमा पनि हेर्नुहुन्छ भने यसले पहिलाको ग्यापलाई चाहिँ फिल गरेको छ। जुन यहाँनिर ग्याप थियो नि, जुन पहिला अहिले नेप्सेले ग्याप फिल गर्न खोजिरहेछ भने यसले चाहिँ लगभग क्लियरली यो ग्यापलाई चाहिँ फिल गरेको छ है। चुनावको ग्यापलाई चाहिँ फिल गरिसकेको छ। त्यो कारणले गर्दा अब यहाँबाट होटल टुरिज्म सेक्टर चाहिँ उठ्न सक्ने सम्भावना चाहिँ रहन सक्छ है। र यसले यो जोनलाई तपाईँले हेर्नुहुन्छ भने म्याक्सिमम् यसले गरेको के त भन्दा 7,840, लगभग 7,800 भन्दा माथिको जोनलाई चाहिँ एकदमै राम्रो रेजिस्टेन्ट बनायो होइन। र अहिले के आएको छ त भन्दा 7,400को रेन्जतिर छ। यो जोनलाई चाहिँ एकदमै राम्रो सपोर्टिभ जोनको रूपमा चाहिँ यसले हेरिराखेको देखिन्छ। र यो जोनबाट यदि फर्किन्छ, टर्नओभरसहित फर्किन्छ र अलिकति माथितिरको यात्रातिर जान्छ भने होटल सेक्टरलाई पनि तपाईँहरूले वाच लिस्टमा राख्न सक्नुहुन्छ। अब होटल सेक्टरमा तपाईँले हेर्नुहुन्छ भने के छ त भन्दा अलि बढी कारोबार भएको स्टकहरूलाई कस्तो स्टकहरू कारोबार भयो भन्ने कुराहरू पनि हेर्नुपर्छ हामीले, टर्नओभर कतिको आइरहेछ भन्ने कुराहरू होइन। अलि बढी टर्नओभर भनेको बन्दीपुरमा आएको रहेछ, 60,000 किताको कारोबार भएर छ होइन। अब बढ्ने स्टकमा कुनमा आएको छ अलि धेरै भन्दा ल त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले यसलाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। अलि टर्नओभर चाहिँ धेरै आएको स्टकहरूबाट चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है। कारणले गर्दाखेरि तपाईँहरूले यो कुरा चाहिँ याद गर्नु पर्यो। टर्नओभरहरू अलि राम्रो भएको स्टकहरूमा चाहिँ अलिकति बढी तपाईँहरूले याद गर्दा राम्रो हुनसक्छ होइन। टर्नओभर चाहिँ राम्रो आएको स्टक चाहिँ हुनु पर्यो है। ओके, अब अर्को सेक्टरलाई म एनालाइसिस गर्छु। अब त्यस पछाडि हामीले हिजो हाइड्रो पावर सेक्टरको त गरिसकेका छौँ, तपाईँले हेर्नु भएको छैन भने अब तपाईँले हिजोको भिडियोलाई चाहिँ एकचोटि वाच गर्नुहोला, त्यसलाई चाहिँ हेर्ने प्रयास गर्नुहोला। हाइड्रो पावर सेक्टरको इन्डेक्सको हामी एनालाइसिस गरिसकेका छौँ। अब अर्को रह्यो इन्भेस्टमेन्ट सेक्टरको हेरौँ है त। इन्भेस्टमेन्ट सेक्टरमा के छ, इन्भेस्टमेन्ट सेक्टरमा के छ त्यसलाई याद गरौँ है त। अब इन्भेस्टमेन्टले पनि लगभग लगभग यसले ग्यापलाई फिल गरिसकेको छ। धेरै जस्तो अहिले मैले देखाएको कतिपय स्टकहरूले चाहिँ ग्याप फिल गरिसकेका छन् होइन। अब यसले पनि क्लियरली पहिलाको त्यो ग्यापलाई चाहिँ मस्त फिल गरेर गरिसकेको अवस्था छ। अब बढ्नलाई बाँकी छ। यसले अलिकति डबल टप बनाएर ब्रेकडाउन गरेको कारणले अलि तलसम्म लगभग लगभग यो रेन्जसम्म चाहिँ सपोर्ट लिन आउँछ कि भन्ने सम्भावना चाहिँ देखिएको छ। त्यस कारणले गर्दा इन्भेस्टमेन्ट सेक्टरलाई पनि अलिकति वेट एन्ड सीको अवस्थामा हेर्दा चाहिँ राम्रो हुनसक्छ है। तपाईँहरूले त्यसरी चाहिँ हेर्दा चाहिँ राम्रो हुनसक्छ, वेट एन्ड सीको अवस्थामा हेर्दा राम्रो हुनसक्छ। अब यदि यसले यो पीलाई ब्रेक गरेर माथि गयो भने लगभग 108को रेन्जभन्दा यदि माथि गयो भने चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दा इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। जस्तै अस्ति हेर्नुहुन्छ भने इन्भेस्टमेन्ट सेक्टरमा तपाईँले हेर्नुहुन्छ भने के छ त भन्दा अस्ति कस्तो कस्तो स्टकहरूमा बढी कारोबार भयो भन्नुहुन्छ भने जस्तै निफ्रामा चाहिँ राम्रो किता कारोबार भएर चाहिँ 1,68,000 किताको कारोबार भएर छ होइन। बढ्ने मध्ये पनि अरूमा कुनैमा कारोबार भएछ जी। अनि त्यस पछाडि एचआइडिसिएलमा चाहिँ 2,15,000 किता र एनआरएनमा पनि राम्रै किता कारोबार भएको रहेछ। एनआरएनमा पनि हेर्नुहुन्छ भने 1,87,000 किताको चाहिँ कारोबार भएको छ होइन। यिनीहरूमा चाहिँ अलिकति राम्रो टर्नओभर चाहिँ देखिन्छ। त्यस कारणले तपाईँले अलिकति टर्नओभरहरू पनि राम्रो भएको स्टकहरूलाई चाहिँ अलिकति बढी फोकस गर्दा चाहिँ राम्रो हुनसक्छ है। अब नेक्स्ट भनेको अर्को लाइफ इन्सुरेन्सलाई एकचोटि हेरौँ। लाइफमा के छ, लाइफ इन्सुरेन्सलाई है त। अब लाइफ इन्सुरेन्स कम्पनी अहिले ओभरअलमा हेर्नुहुन्छ भने यही एरियातिर साइडवेज देखिन्छ होइन। यो एरिया चाहिँ म्याक्सिमम् टाइम चाहिँ यो साइडवेज खेलिरहेको छ होइन। अब अहिले पनि लगभग लगभग सपोर्ट एरियामा आएको छ। पहिला पहिला पनि जहाँनिर सपोर्ट लिएको थियो नि त्यही रेन्जमा सपोर्टमा छ भनेपछि तपाईँले अलिकति रिस्क लिन्न भन्नुहुन्छ भने यो रेन्ज चाहिँ राम्रो हुनसक्छ होइन। रिस्क लिन्न भन्नुहुन्छ भने तपाईँले यो रेन्ज चाहिँ एकदमै बेटर हुनसक्छ। तपाईँले अलिकति मिड टर्मको लागि हेर्नुहुन्छ भने यो रेन्ज चाहिँ तपाईँलाई राम्रो हुनसक्छ। अहिले लगभग कतिमा छ, 12,889, लगभग 12,890को रेन्जमा छ भनेपछि अब यो चाहिँ लगभग 12,500को रेन्जतिर यो जोनतिर आउँदा अलिअलि अब तपाईँहरूले पार्सियल्ली लाइफ इन्सुरेन्समा पनि केही इन्ट्री गर्दा चाहिँ राम्रो हुनसक्छ है। यो सपोर्ट पनि नजिकै आउँदैछ।
अब सन्डे मन्डे ट्युसडेसम्म यो सपोर्टसम्म आइहाल्यो भने चाहिँ तपाईँहरूले त्यसलाई चाहिँ एउटा अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ। अब सर्ट टर्मकै लागि एकदमै सेटअप बनाएर बुलमा जान लागेको त होइन, तर मिड टर्मको लागि पोजिसनलको लागि चाहिँ लाइफ इन्सुरेन्सलाई तपाईँले हेर्न सक्नुहुन्छ। अब अस्ति लाइफ इन्सुरेन्समा बढ्दाखेरि कस्तो स्टकहरू बढेको रहेछ भनेर हेर्नुहुन्छ भने तपाईँले जस्तै लाइफ इन्सुरेन्स सेक्टरमा एकचोटि हेरौँ होइन। अब यहाँनिर तपाईँले हेर्नुहुन्छ भने लाइफ इन्सुरेन्समा अलि बढी किता एएलआइसिएल सिएलको एसियन लाइफ इन्सुरेन्सको, सूर्यज्योति लाइफ इन्सुरेन्सको अलिकति बढी किता कारोबार भएको रहेछ। बढेको मध्ये कुनको राम्रो भएको छ भनेर हेर्नुहुन्छ भने एचएलआईको चाहिँ अलिकति बढी किता कारोबार भएको छ, 67,000को किता कारोबार भएको छ त्यसमा होइन। त्यस कारणले गर्दा तपाईँले अलिकति धेरै रिस्क लिन्न, तर अलिकति उ गर्छु भन्ने हो भने लाइफ इन्सुरेन्सलाई पनि तपाईँले पार्सियल्ली इन्ट्री चाहिँ हेर्दा राम्रै हुनसक्छ है त। अब अर्को रह्यो म्यानुफ्याक्चरिङ। अब सबभन्दा अहिले नेप्सेमा राम्रो सेक्टर भनेको म्यानुफ्याक्चरिङ देखिएको छ। तपाईँले हेर्नुहुन्छ भने यहाँनिर चार्टमा पनि हेर्नुहुन्छ भने कति राम्रो र्याली बनाएको छ यसले होइन। यो किन बनाइरहेछ त भन्ने कुरा पनि तपाईँहरूलाई थाहा छ। अहिले जस्तै लास्ट टाइम हेर्नुहुन्छ भने अहिले रिलायन्स स्प्रिङ मिलले सर्किट हानिरहेको छ होइन। यसले गर्दा ओभरअल इन्डेक्सलाई नै के गरेको छ भन्दा अप ट्रेन्डतिर धकालिरहेछ। सबभन्दा धेरै बढेको कुन हो त रिलायन्स स्प्रिङ मिलको कारोबार भइरहेछ होइन। लगभग 16,000 किता चाहिँ अस्ति कारोबार भएको छ, 3200मा यसको 3241मा कारोबार भएको छ होइन। यसले चाहिँ सर्किट हानेको कारणले गर्दा पनि के भएको छ भन्दाखेरि यसमा चाहिँ पोजिटिभ खालको माहौल देखिएको छ। यो सेक्टरलाई नै यसले हिट गरेको छ नि त। यत्रो अब हाई प्राइसको स्टकले तपाईँको बढिराख्दाखेरि चाहिँ ओभरअल नेप्सेलाई नै यसले इम्प्याक्ट पार्ने कारणले झन् सेक्टरलाई त पार्ने नै भयो। त्यो कारणले गर्दा पनि म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ राम्रो माहौल देखिएको छ। तर अरू पहिलाका स्टकहरू जस्तै एसएआइएल, सागर होइन, शिवम, बिएनएल यिनीहरू यी कम्पनीहरूमा पनि अब कारोबार चाहिँ राम्रै देखिएको छ। अब यिनीहरूमा पनि जस्तै ओएमपिएल, एसवाई प्यानल होइन, यिनीहरूमा पनि अलिकति ट्रेन्ड चाहिँ राम्रै देखिएको छ, बिस्तारै मुभ देखिएको छ। त्यस कारणले तपाईँले एउटा राम्रो ट्रेन्डमै भएको सेक्टर हेर्छु भन्नुहुन्छ भने manufacturing sector is the best हुनसक्छ है सेक्टरमा। फेरि त्यो भनेर त्यहाँभित्र भएका सबै स्टक राम्रा हुन्छन् भन्ने त छैन, त्यसमा पनि अलिकति राम्रो एकुमुलेसन भएका, राम्रो टर्नओभरहरू आइरहेका स्टकहरूलाई चाहिँ तपाईँहरूले म्यानुफ्याक्चरिङमा हेर्दा अरू सेक्टरको कम्पेरिटिभमा manufacturing sector is the best है। म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ बेस्ट देखिएको छ अहिले हेर्दाखेरि। र अहिले के छ त भन्दा अल टाइम हाईमा पनि छ म्यानुफ्याक्चरिङ सेक्टर, यो 10,740को रेन्जमा छ। अब यहाँबाट पनि बढेर गयो भने चाहिँ लगभग लगभग तपाईँको 11,130-40तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ म्यानुफ्याक्चरिङ सेक्टर। म्यानुफ्याक्चरिङ सेक्टर पनि राम्रै खालको सेटअप चाहिँ यसले त राम्रो मात्रै होइन, एकदमै सुपर बुलिस ट्रेन्डमा यहाँबाट तपाईँले हेर्नुहुन्छ भने एकदमै स्ट्रङली बुलिस ट्रेन्डमा छ होइन। मैले अघि नै भनिहालेँ यो बुल किन छ भन्ने कुराहरू पनि तपाईँहरूलाई बताएँ, त्यो कारणले गर्दा ती कुराहरू तपाईँहरूले याद गर्नु पर्यो है त। अब त्यस पछाडि अर्को सेक्टर भनेपछि माइक्रो फाइनेन्सलाई हेरौँ है त। माइक्रो फाइनेन्स धेरै भयो साइडवेज खेलेको होइन। माइक्रो फाइनेन्स इन्डेक्सलाई हेरौँ है त। अब माइक्रोमा पनि अहिले लगभग लगभग साइडवेज प्याटर्नमै देखिन्छ। यो लेभलमा हेर्नुहुन्छ भने धेरै समय यही रेन्जमा साइडवेज खेलिरहेछ। यो यसले बटम एरिया बनाउँदा लगभग 4780 र माथितिर टपतिर जाँदाखेरि चाहिँ 5100तिरको एरियामा छ भने अहिले 4900मा छ। लगभग यो जोनमा तपाईँले अलिअलि यसमा पनि धेरै रिस्क देखिँदैन यसमा, यो सेक्टरमा। यसमा पनि अलिकति फन्डामेन्टल बेसिसमा फन्डामेन्टल स्ट्रङ कम्पनीहरू तपाईँले हेर्नुहुन्छ भने पक्कै पनि राम्रो हुनसक्छ। अलिअलि एकुमुलेसनको टाइपबाट तपाईँहरूले हेर्नुहुन्छ भने है, त्यो कुराले चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यसमा पनि अलिकति टर्नओभरहरू राम्रा देखिएका स्टकहरू माइक्रोमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। जस्तै त्यस्तो ठुलो टर्नओभरमा त कारोबार भएको छैन यसमा पनि तपाईँले हेर्नुहुन्छ भने होइन, ठुलो टर्नओभरमा त कारोबार खासै भएकै छैन होइन। अब अहिले किनभने अरू अरू सेक्टर चलिरहेको छ, यसमा अलिकति एफएमडिबिएल 34,000 किता कारोबार भएको छ, सिबिबिएल चाहिँ 24,000, एसकेबिबिएल 20,000। यसमा पनि अलिकति फन्डामेन्टल स्टकहरूमा पनि अलिकति टर्नओभर र एकुमुलेसन चाहिँ राम्रो देखिएको देख्न सक्नुहुन्छ है। त्यसरी चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यसलाई है। र यसमा नि सर्ट टर्म ट्रेडको लागि चाहिँ अलिकति माहौल चाहिँ त्यति देखिया छैन। यसमा पनि मिड टर्म लङ टर्मको लागि हेर्नुहुन्छ, अलिकति पोजिसनल सेटअप बनाउन खोज्नुहुन्छ भने चाहिँ त्यसको लागि चाहिँ राम्रो हुनसक्छ है त। र त्यस पछाडि अर्को रह्यो नन लाइफ इन्सुरेन्स सेक्टरलाई हेरौँ है त। नन लाइफ इन्सुरेन्स पनि हेरौँ है त। अब नन लाइफमा हेर्नुहुन्छ भने नन लाइफ लाइफ लगभग लगभग अलमोस्ट सेम सेम प्याटर्नमा चलिरहेछ होइन। अब यसमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि यसको अहिले तत्काललाई हेर्नुहुन्छ भने के छ त भन्दाखेरि अहिले यसको सपोर्ट एरिया भनेको कहाँ हो त भन्दा 10,660को रेन्ज हो भने माथितिर बढ्दै जाँदा यसको पहिलाको रेजिस्टेन्सलाई ब्रेक गरेर सपोर्ट लिएर पनि फर्किएको थियो, फेरि अहिले चाहिँ डाउनवार्डतिर आएको छ। भनेपछि यो रेन्जतिर यसलाई पनि सर्ट टर्मको लागि भन्दा पनि मिड टर्म लङ टर्मको लागि अलिकति राम्रो स्टकहरूलाई चाहिँ तपाईँले एकुमुलेसनको टाइपबाट चाहिँ हेर्न सक्नुहुन्छ, त्यो चाहिँ राम्रो हुनसक्छ है। यसमा पनि कतिपय तपाईँहरूले राइट सेयर आउन लागेका कम्पनीहरू पनि छन् नन लाइफमा होइन, त्यस्तो कम्पनीहरूलाई चाहिँ अलि बढी चाहिँ फोकस गर्न सक्नुहुन्छ। ती कम्पनीहरू अलिकति एकुमुलेसन गरेर राख्नुभयो भने यो बेलामा पक्कै पनि बुल मार्केटमा तपाईँले राइट पनि खाने प्लस त्यसको क्यापिटल गेन पनि खान सक्ने सम्भावना चाहिँ प्रबल रूपमा चाहिँ देखिन्छ है त। त्यो अनुसार चाहिँ तपाईँले हेर्नुहोला, यसलाई सर्ट टर्मको लागि भन्दा अलिकति पोजिसनल टाइपको ट्रेडको लागि चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। भने अब अर्को महत्त्वपूर्ण सेक्टर भनेको अदर सेक्टरलाई एकचोटि हेरौँ है त। अदर सेक्टरलाई हेरौँ है त। अब अदर सेक्टरमा हेर्नुहुन्छ भने निकै ठुलो डाउनफल देखिएको छ होइन। दुई तिनवटा स्टकले गर्दा अदर सेक्टरमा चाहिँ एकदमै पेनिक सेल देखियो होइन। तपाईँहरूलाई थाहा छ एचआरएल एनआरआइसीहरूमा डाउनफल आए पछाडि यहाँनिरबाट यो सपोर्ट एरियाबाट सपोर्ट भत्काएर निकै तलतिर आइराखेको छ होइन। अब यसले अब लिन सक्ने सपोर्ट कहाँ हो त भन्दाखेरि जुन अहिलेको यो रेन्जमा छ नि, यो पनि एउटा सपोर्ट एरिया हो। यहाँबाट पनि म्याक्सिमम घट्यो भने चाहिँ लगभग 2080को रेन्जलाई चाहिँ तपाईँले स्ट्रङली सपोर्टको रूपमा चाहिँ लिन सक्नुहुन्छ। अब राम्रो स्टकहरू तपाईँहरूले एक दुईवटा खेलाडीहरू त्यसबाट पक्राउ परे, तिनीहरूको कम्पनी ऊ भयो भन्दैमा त्यो कम्पनी नै कोल्याप्स भएर जाने, कम्पनी नै बिग्रेर जाने भन्ने हुँदैन। हामीले त्यसलाई चाहिँ अलिकति एउटा चाहिँ अपर्च्युनिटीको रूपमा लिने हो भने यो एउटा राम्रो बाइङ अपर्च्युनिटी पनि हुनसक्छ तपाईँहरूले होइन। त्यसमा पनि फन्डामेन्टल तपाईँलाई ठिक लागिराखेको छ, फन्डामेन्टल राम्रो लागिराखेको छ भने तपाईँहरूले त्यो अनुसार चाहिँ हेर्दा राम्रो हुनसक्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले विशेष गरेर अलिकति स्ट्रङ कम्पनीहरू है, फन्डामेन्टल स्ट्रङ कम्पनीहरू यो भित्रको पनि तपाईँहरूले विशेष गरेर त्यस्तो कम्पनीहरूलाई हेर्नुभयो भने पक्कै पनि राम्रो हुनसक्छ। र आज मैले तपाईँहरूको कमेन्ट्सको रिप्लाई लिइनँ किनभने आज ओभरअल सेक्टरको हेरेको छु। अब भोलिको दिनमा तपाईँहरूको कमेन्टसहित म एनालाइसिस गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।